मलाई बाइबलमा विश्वास गरेर मैले गलत गरेको छु भन्नेको त मलाई कल्पनामा पनि आएको छैन, अहिले पनि छैन, पहिले पनि थिएन। अब हामीले भोग्दै आएको कुरा हो। सती प्रथा थियो, हली प्रथा थियो, छाउपडी प्रथा थियो, जातीय भेदभाव छ, यी विभिन्न कुराहरू त हामीले झेल्दै भोग्दै पनि आएका हौँ। त्यस्तो कुराबाट एकजना मान्छे, धुम्रपान र मद्यपान गर्ने व्यक्ति म पनि, आफ्नो चाहिँ बोलीचाली व्यवहारहरूमा गिरेको मान्छे, त्यो मान्छे एउटा अनुशासनमा आयो त के बिगार्यो त उसले? धुम्रपान र मद्यपान गर्ने एउटा जिन्दगी जसले परिवारलाई बर्बाद गराउँछ, सम्बन्धलाई बर्बाद गराउन सक्छ दुरुपयोग हुँदाखेरि, अब त्यहाँबाट ऊ छुटकारा पाएर एउटा अनुशासित जीवन बिताउन खोज्छ। देशको लागि पनि उसले प्रार्थना गर्छ, देशको सरकारको लागि पनि उसले प्रार्थना गर्छ, देशका जनताहरूको लागि पनि प्रार्थना गर्छ। विश्वमा धेरै धनी देशहरू छन्, अब चाहिँ मान्छेहरू धेरै माथि उठिसके, मेरो देश पनि माथि उठोस्, मेरो छिमेकी पनि माथि उठोस्, मेरो मित्रहरू पनि माथि उठुन्, उन्नति होस्, सबैलाई सुरक्षा होस्, शान्ति होस् भनेर दिनहुँ प्रार्थना गर्छ देशको लागि, सरकारको लागि, जनताको लागि, आफन्तहरूको लागि। उसले के बिरायो त? समाजमा एउटा चाहिँ अब नागरिक भएर बाँच्न नसक्ने बाटो बिराएर हिँडेको एउटा मान्छे अब समाजमा काम लाग्ने, राष्ट्रमा एउटा काम लाग्ने मान्छे बन्दैछ त, उसले के बिरायो त? त्यसै कारणले गर्दाखेरि बाइबलमा, वचनमा विश्वास गरेर उसले बिराएको होइन, उसले चाहिँ सही बाटो पहिचान गरेको हो।